यसै कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सन्धिखर्क वार्ड नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी नारायाण चुँदालीज्यूलाई अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी आज तीनवटा कार्यक्रम, यो तीनवटै कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ हाम्रो सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषालज्यू। विशेष अतिथिको रूपमा हाम्रो सन्धिखर्क नगरपालिकाको शाखा प्रमुख शाखा अधिकृत उपस्थित हुनुहुन्छ मन्जु खनालज्यू। र अझ विशेष रूपमा हामी स्वागत अथवा सम्मानको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमाहरू र हाम्रो ड्यासमा आसीन अतिथिज्यूहरू, हाम्रा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, स्कुलका प्रज्यूहरू लगायत सम्पूर्ण हाम्रा यो आज यस कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण मेरा वडाका सहकर्मी, वडा कर्मचारी मित्रहरू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अब सबै कुरा हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो। कुरा जति गर्दा जति घुमाउँदा पनि कुरा उनी हो। अनि हजुरहरू खुसी रहनुभयो, हजुरहरूले आशीर्वाद दिनुभयो भने हामीले आशीर्वाद लिने पाउने हो। जब हजुरहरू दुखी हुनुहुन्छ, हजुरहरू सम्मानित हुनुहुन्न, अपमानित हुनुहुन्छ भने हामीले काम गर्न खोजेको गरेको कुनै अर्थ रहला जस्तो हामीले देखेका छैनौँ। तथापि अब फेरि खुसी हुने कुराहरू विभिन्न कुराहरू हुन्छ, कोही एउटा चित्त बुझाउने हुन्छ, एउटा जति भए पनि नहुने भन्ने हुन्छ, होइन र? अनि हाम्रो प्रमुखज्यूले भनिसक्नुभयो, हामी हजुरहरूलाई सम्मानित एउटा भेटघाटको अवसर मात्रै प्रदान गरेका हौँ, न त हजुरहरूलाई हामीले दिएको बाटा खर्चले सायद ट्याक्सी भाडा नै पुगेन होला। त्यो ओडाले हामीले आज प्रदान गरेको पैसाले सायद हुनसक्छ ट्याक्सी भाडा पनि नपुग्न सक्छ। सम्मानित सरले जाडो ओढ्दैन, तथापि हाम्रो यो हजुरहरूसित भेटघाट गर्ने, हाम्रो चुनावपछि सायद घर घर हाम्रो मेयर साहब पनि आउनु भएको छैन होला, वडाको टिम पनि गएको छैन होला, अब शाखा अधिकृत कहाँबाट आउनुभएको उहाँले भेट्ने अवसर त यस्तै यस्तै अवसर गरेर यो एउटा भेट्ने अवसर र दुःख सुख साट्ने एउटा अवसर मात्रै जुटाएको हो। यसमा हजुरहरूले आशीर्वाद दिनुहुनेछ, हामीले आशीर्वाद लिनेछौँ र हजुरहरूलाई परेका अप्ठ्यारा दुःख समस्याहरू हजुरहरूले व्यक्त गर्नुभयो भने हामी त्यही कामको लागि मिडिएटरको रूपमा, प्रतिनिधि भनेको हामी हजुरहरूले हामीलाई मिडिएटरको रूपमा अगाडि सार्नु भएको छ। हामी त्यही मिडिएटर हो जुन अप्ठ्यारो पर्दा हजुरहरूलाई वडासम्म आउनुहुन्छ, वडादेखि हजुरहरूको गन्तव्य स्थानसम्म कोही हजुरहरूलाई राज्यले भत्ताको व्यवस्था गरेको छ, ज्येष्ठ नागरिक भत्ता, अपाङ्गता भत्ता, अनि गएर हजुरको एकल महिला भत्ता, विभिन्न खालका राज्य हामी पनि त्यो कुरामा सायद पछि परेका छैनौँ, कमी राखेका छैनौँ भन्दै हजुरहरूलाई यो एकदम सानो खबरका बावजुद पनि हजुरहरू आउनुभयो, एकदम हृदयदेखि यहाँहरूलाई एकदम नमन गर्दै यहाँहरूले पनि हामीलाई आशीर्वाद दिनुहुनेछ र फेरि फेरि यस्ता कार्यक्रम गरिरहन पाइयोस्, हजुरहरूसित सधैँ भेटघाट हुन पाइयोस् भन्दै यहाँ उपस्थित भएर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत हाम्रो स्कुलका प्रज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण जति सहयोग र हाम्रा अतिथिज्यूहरूले जुन टाइम, यो अमूल्य टाइमलाई म्यानेज गरेर यहाँ चाहिँ उपस्थित भएर यो कार्यक्रमसम्म धैर्य रहिदिनु भयो, कार्यक्रम समापनसम्म बसिदिनु भयो, यसमा हृदयदेखि एकदम धन्यवाद दिँदै विशेष त यो स्कुलको सबै फोहोर मैलादेखि यो स्कुलको व्यवस्थापनमा हामीलाई यो उपलब्ध गराएर यो चाहिँ सहयोग गर्नुहुने हाम्रो आदर्श आधारभूत विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यो आजको यो छोटो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय सन्धिखर्क, नमस्कार। कति सजिलै गरिदिने, तपाईँहरूलाई त्यो ठाउँसम्म कसरी पुर्याउने, हजुरहरूका कागजहरू जस्ताको तस्तै अपडेट गरेर हजुरहरूको खातामा पैसा जाने वातावरण बनाउने र हरेक वर्ष हजुरहरूको तिनी कागजपत्र रिन्यू गरेर त्यो भत्तासम्म खाता आउनेसम्म व्यवस्था मिलाउनको लागि हजुरहरूले हामीलाई र यो वडामा रहेका कर्मचारीलाई हजुरहरूले मिडिएटरका रूपमा प्रयोग गर्नुभएको छ भने हामीले नगरपालिकासित समन्वय र हजुरहरूसित समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्ने काम हामी वडाका प्रतिनिधिहरूको काम भनेको आज हजुरहरू सम्मानित मान्छे भनेको भत्ता पाउने मान्छे मात्रै भएको हुनाले मैले यो भत्ताका कुरा मात्रै बढी जोडेको, सँगै अरू घरायसी कुराहरू, विकासका कुराहरू अनि त्यहाँ वरिपरि टोल छिमेकमा भएका कुराहरू केही समस्याहरू छन् भने हजुरहरूले निर्धक्क रूपमा एकदम फोनका भरमा हजुरहरूले दुःख पाउनु पर्दैन। यति एउटा कुरा गर्नु थियो भनेर ओडामा हजुरहरूले दुःख पाउने होइन।
हजुरहरूले समस्या परेको बेला फोन गर्नुहोस्। हामी वडाका प्रतिनिधि जति बेला पनि कोही न कोही, सबै एकैचोटि नसकौँला, कोही न कोही हजुरहरूको समस्यामा मलम लाउन हामी घर आउँछौँ। यो कुरा हजुरहरूले एकदम ढुक्क भएर वडाका हाम्रा नम्बर फोन नम्बरहरू छन्, अधिकांश बुवाहरूसँग छ, नभएका बुवाहरूले पनि त्यसको व्यवस्थापन गरेर हामीलाई खबर गर्नुहोला। हजुरहरूले पनि चलाउन नजाने नाति छोरा छोरी बुहारी छिमेकी कोही न कोही त जानेका हुनुहुन्छ, फोन गर्न लाउनुहोला। त्यस्ता खालका समस्या परेमा हामी घरै हजुरहरूको सेवा सुविधा अनि अरू समस्या सुल्झाउन हामी घरै आउनेछौँ। र अब विकासका कुरा यो कर्मागत कुरा हो, हाम्रो प्रमुखजीले भनिसक्नुभयो विकास हुन्छ। अप्ठ्यारा कुरा भएका ठाउँमा हामीले गर्नुपर्ने कुराहरू छ भने त्यो पनि हजुरहरूले घरैबाट औँलाउनु भयो भने हामी 5 वर्षसम्म पनि सकेसम्म धेरै सुविधा काम गऱ्यौँ गर्छौँ भनेर आएका के कति गर्न सक्यौँ के कति गर्न सकेनौँ। फेरि अब अर्को चुनाव आउँदैछ, हामी आइएला अरू कोही आइएला, जो आए पनि गर्ने यही हो। यो 10 नम्बर वडाका प्रतिनिधि आएर काम गर्ने यही 10 नम्बरमै हो, नगरका प्रमुख आएर यही नगरमै हो। कमल भूषालले पनि हाम्रो 12वटा वडा सन्धिखर्क नगरपालिकाभन्दा बाहिर हाम्रो पैसा लगेर विकास गर्नुहुन्न। र मैले पनि सकेसम्म उहाँहरूसित, उहाँ त हाम्रो मुक्कामुक्की पनि हुन्छ नगरपालिका, धेरै झगडा हुन्छ हामीलाई, भनौँ न 1 रुपियाँ बढी कसरी ल्याएर यहाँ धेरै कसरी विकास गर्ने भन्ने हामी यहाँ अहिले हाँसे पनि उहाँ हामी लडेका पनि हुन्छौँ कहिलेकाहीँ, भनौँ न एउटा कुराको लडाइँ हुन्छ, लड्न त किन लड्थ्यौँ र होइन, तथापि हामी सबै त्यही त्यही खालले लागेका छौँ। अनि फेरि उहाँको पनि लड्ने ठाउँ छ, प्रदेशमा जानुहुन्छ, सङ्घमा जानुहुन्छ, हाम्रो नगरपालिकालाई यो योजना चाहियो, यो बजेट चाहियो, हामी यो गर्दैछौँ भन्नुहुन्छ। उहाँको।